नयाँ र सुनौलो बिहानीमा फेरि दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजनसङ्ग्रह जसरी 42लाई हेरिरहेका थियौँ, आज भने हामी भजनसङ्ग्रह 42 को फेरि 9 पदलाई हामी हेर्नेछौँ। आउनुहोस् पहिला हामी यसलाई पाठ गरौँ।
मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्दछु, तपाईंले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने?
अब यसको अध्ययनमा कल्पना गर्नुहोस्, तपाईँ ठुलो समुद्रको किनारमा उभिनु भएको छ। ठुला ठुला ती लहर छालहरूले तपाईँलाई बारम्बार ढाकिरहेको छ, तपाईँलाई धकेल्दै तल तानेको छ र सासै थाम्न गाह्रो भइरहेको छ। ठ्याक्कै त्यही अवस्थामा भजन रचयिताले यो कुरा भोगिरहेको बेलामा लेखेका छन्। उनको मन भित्रभित्रै भारी पीडा, डर र निराशाले भरिएको थियो। तर त्यो अवस्थामै उनले परमेश्वरलाई भन्छन्, हे मेरो परमेश्वर, मेरो चट्टान। यानि दाउदले परमेश्वरलाई चट्टान भन्नु केवल कुनै शब्द होइन, यो जीवन मरणको अनुभवबाट आएको एउटा सम्बोधन हो। जस्तो एउटा मानिस पहाड चढ्दा चिप्लिएर झर्ने बेलामा चट्टान समातेर बस्छ, ठ्याक्कै त्यस्तै हाम्रो जीवनमा कडा समस्यामा परमेश्वर नै हामीलाई समात्ने चट्टान हुनुहुन्छ। कुनै रोग लागेको बेला उहाँ हाम्रो स्वास्थ्य बन्नुहुन्छ। शत्रु हामीलाई जित्न उठेको बेला उहाँ हाम्रो ढाल बन्नुहुन्छ र मृत्यु नजिक भएको जस्तो लाग्दा उहाँ हाम्रो जीवन बन्नुहुन्छ। तर मुख्य कुरा यसमा के हो भने दाउदले भन्छन् मेरो चट्टान। यसको अर्थ कि परमेश्वर केवल शक्तिशाली मात्र होइन, व्यक्तिगत रूपमा उहाँ मेरो हो, म उहाँको हो। भजन रचयिताले भन्दछन् अगाडि कि म भन्दछु, अगाडि अनि केही कुरा भनेका छन्। अर्थात् उनी आँसुमा डुबेर हडबडीमा बोलेका होइनन्। उनीले पहिले नै आफैसँग कुरा गर्छन्, तर मनले सुनेन र त्यसपछि निर्णय गर्छन्, म यी सबै कुरा परमेश्वरलाई नै भन्दछु। हामी दुःखको कुरा के छ भने जब हामीलाई दुःख लाग्छ, हामी त्यस्तो भारी अवस्थामा पर्छौँ, हामी घोडामा आएर प्रभुसँग प्रार्थना गर्नुको सट्टा फोन गरेर साथीलाई भन्न थाल्छौँ, परिवारलाई बाँड्न थाल्छौँ, अनि फेरि हामी मोबाइलमा हराउन थाल्छौँ, फेसबुकमा स्टेटस हाल्न थाल्छौँ, आफ्नो काममा, आफ्नो व्यस्ततामा र चटारोले दुःख लुकाउने गर्छौँ। तर भजन रचयिताले के गरेका छन्? उनले सबैभन्दा असल कुरा गरेका छन्। आफ्नो गुनासो, आफ्नो दुःख, आफ्नो पीडा परमेश्वरको सामु राखेका छन्। किन? किनकि भजन रचयितालाई थाहा छ कि परमेश्वर नै हो जसले उनलाई उठाउनुहुन्छ, परमेश्वर नै हो जसले असम्भवलाई सम्भव बनाउन सक्नुहुन्छ। दाउदले भनेका छन् अगाडि, किन मलाई बिर्सनु भयो? यहाँ परमेश्वरले साँच्ची नै उनलाई बिर्सनु भएको त होइन, तर त्यो पीडा, समस्या र समय लागेर उत्तर नआउँदा हाम्रो मनले पनि त यस्तै भन्छ नि, उहाँ कहाँ हुनुहुन्छ? अनि धेरैले विश्वास पनि छोड्छन्। हामी पनि यसै गरी सोध्छौँ, प्रार्थना सुन्नु भएन होला, किन होला, समस्या झन् बढ्दै गएको छ, मानिसले हेपेको छ, शत्रु हाँसेको छ। तर प्रिय श्रोताहरू, सत्य यसमा के हो भने परमेश्वरले कहिले पनि तपाईँलाई त्याग्नुहुन्न, कहिले पनि उहाँले तपाईँलाई बिर्सनुहुन्न। यी सबै अवस्थामा हामीलाई फेरि उहाँतिर फर्काउन उहाँले नै परीक्षा अनुमति दिनुहुन्छ। कहिलेकाहीँ यो स्मरण गराउन पनि हो कि तिमी अहिले आफ्नो बाटोमा अलि भुलेका छौ, मबाट टाढा गइरहेका छौ, फर्क, म तिमीलाई नै खोज्दछु। प्रिय श्रोताहरू, ध्यान दिनुहोला, परमेश्वरले मानिसलाई एउटा अनन्तको उद्देश्य साथ सृष्टि गर्नुभएको छ। धेरै पटक हामी संसारमा हराएको कारण परमेश्वरले यस्ता यस्ता परिस्थितिहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ ताकि हामी उहाँ कहाँ नम्रतामा फर्कन सकौँ। अगाडि भजन रचयिताले भन्छन्, किन म शत्रुको दमनको कारण सधैँ शोकमा हिँडिरहेछु? हामी पनि त यस्तै शोक गर्छौँ नि, आफ्नै गल्तीको पीडा, अरूको गल्तीले परेको चोट, रोग, गरिबी, झैझगडा, मानिसको त्यो झुटो र गलत बोली। ध्यान दिनुहोला, यस्तो अवस्थामा शोक गर्नु कमजोरी होइन। प्रभु येशू पनि त दुःखमा पर्नुभयो, तर जब शोकले हाम्रो आशा नै दबाउँछ, हाम्रो मनोबल नै मर्छ। त्यो हाम्रो लागि खतरा हो। प्रभु येशूको मनोबल कहिले पनि मरेको थिएन। यही बेला हामीले यो आजको वचनलाई अपनाउनु पर्छ, चट्टानको सहारा लिनु।
आज प्रिय श्रोताहरू, तपाईँको जीवनमा के ठुला ठुला ती लहरहरू, ती छालहरू उठिरहेका छन्? के तपाईँको मन पनि भारी छ? के तपाईँले पनि यस्तो अनुभव गर्नुभएको छ कि परमेश्वरले प्रार्थना सुन्दै हुनुहुन्न? त्यस्तो भने आज परमेश्वरलाई आफ्नो चट्टान भनी बोलाउनुहोस् र उहाँलाई थाम्नुहोस्। आफूभित्रको त्यो मनभित्र त्यो दुःखलाई थामेर नबस्नुहोस्, उहाँलाई सुनाउनुहोस्। गुनासो होइन, भरोसाको साथ उहाँलाई सुनाउनुहोस्। र आजको बिहानी आफैसँग सोध्नुहोस्, हे मेरो आत्मा, त किन यति निराश छस्? तँलाई परमेश्वरतिर फर्कनुपर्छ भनेर भन्नुहोस्। र अन्त्यमा तपाईँलाई शोकले थिचे पनि आशासँग उठ्नुहोस्। उहाँले पहिले बचाउनु भएको थियो र आज पनि बचाउनुहुन्छ। प्रिय श्रोताहरू, तपाईँ जति गहिरो पानीमा हुनुहुन्छ त्यति नै परमेश्वरको हात बलियो भएर तपाईँलाई समातिरहेको छ। चट्टानलाई समातेर अडिनुहोस्। योग्य समयमा उहाँले तपाईँलाई उठाउनुहुनेछ। आफ्नो मन नछोड्नुहोस्, निराश नहुनुहोस्, हताश नहुनुहोस्। प्रभुमा आशा राख्नुहोस्। प्रभुले तपाईँलाई अवश्य थाम्नुहुनेछ। आउनुहोस्, हामी आजको बिहानी प्रार्थना गरौँ। हे अनुग्रहकारी स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य वचनको लागि। हे पिता, हाम्रा हृदयहरू तपाईँले जान्नुभएको छ, जाँचेर जान्नुभएको छ। धन्यवाद छ प्रभु, बिन्ती छ प्रभु, यी दिनहरूमा तपाईँको वचनमा अझै बलियो हुन हामीलाई कृपा गर्नुहोस्। सबै कुराहरू हे पिता हामी तपाईँकै हातमा हामी सुम्पन्छौँ। धन्यवाद साथ प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।